नमस्कार। आउनुहोस्, आज ज्योतिष शास्त्रको शुक्र सन्मुख शुक्र दायाँ शुक्र हुँदाखेरि, दाहिने शुक्र हुँदाखेरि के हुन्छ, यात्रा गर्दाखेरि ज्योतिष शास्त्र अनुसार यात्रा गर्दाखेरि शुक्रको मुख, शुक्र मुख नहिँड्नु भन्छन्। शुक्र मुख कसरी हुन्छ भन्ने कुरा हामीले आज केही विचार विमर्श गर्नेछौँ। शुक्र सामने पारेर यात्रा नगर्नु भनेर भनिन्छ अथवा दाहिने पारेर यात्रा नगर्नु भनिन्छ। शुक्र दाहिने र सामने कसरी पर्छ भन्दाखेरि पूर्व शुक्र उदय छन्, पूर्वतिर नजानु। शुक्र पूर्व छन् भनेदेखि उत्तरतिर जाँदाखेरि दाहिने पर्छन् शुक्र, उत्तर पनि नजानु। शुक्र पश्चिम छन्, पश्चिम उदय छन् भनेदेखि पश्चिमतर्फ नजानु। शुक्र पश्चिम भएको बेला दक्षिणतर्फ पनि नजानु। फेरि लामो समयसम्म 6 महिनासम्म, एक डेढ वर्ष त होइन, 6 महिना 8 महिना 10 महिनासम्म शुक्र चाहिँ अस्त हुँदैनन् अथवा चाहिँ अर्को दिशामा जाँदैनन्, के गर्ने त भन्ने पनि त्यहाँ प्रसङ्ग आउँछ। अहिले त्यो पनि भनौँला। अब शुक्रको सामने र दाहिने पारेर, सामान्य र दाहिने पारेर को नहिँड्नु त भन्दाखेरि स्त्री जाति, स्त्री जातिलाई र बाख्रालाई विशेष गरी विचार गर्नुपर्छ। त्यसमा पनि कस्ता स्त्री जातिलाई चाहिँ खास फरक पर्दैन भन्दाखेरि पितृगृहे चेत कुचकुम पुष्प सम्भव त्रिणाम न दोष प्रतिशुक्र सम्भव भृगङ्गिरा वत्स वशिष्ठ कश्यपा त्रिणाम भरद्वाज मुनि कुले तथा भनेको छ। यसमा हामीले शुक्र शुक्र भन्छौँ। शुक्र शुक्र पनि शुक्र बार्ने पनि कसलाई बार्नुपर्छ भन्दाखेरि भृगु गोत्र जसको छ त्यस्ता स्त्री जातिहरूले शुक्र बार्नु आवश्यक पर्दैन। अङ्गिरा गोत्र जसको छ त्यस्ता स्त्री जातिले शुक्र बार्नु पर्दैन। वत्स गोत्र जसको छ वत्स गोत्र हुनेले पनि शुक्र बार्नु पर्दैन। वशिष्ठ गोत्र हुनेले पनि शुक्र बार्नु पर्दैन। कश्यप गोत्र हुनेले पनि शुक्र बार्नु पर्दैन। भारद्वाज गोत्र जसको छ भारद्वाज गोत्रहरूले पनि शुक्र बार्नु परेन। अब फेरि यसरी शुक्र बार्न त सबैले बारेको थाहा पाइन्छ, किन बार्नु पर्दैन भन्दाखेरि त्यो चाहिँ थाहा नपाएर, मेसो नपाएर शुक्र बार्नु यी गोत्रहरूलाई त्यति आवश्यक छैन। फेरि कस्तोले शुक्र बार्नु पर्दैन, पितृगृहे चेत कुच पुष्प सम्भव, घरमा विवाह गरेर जानुपर्ने छोरी माइतमा बसेकी थिइन्। अब माइतमा बस्दा बस्दै अलि लामो समय भयो, माइतमा बस्दै गएको बच्चा सानी थिइन्। पहिलाको कुरा हो यो, अहिलेको कुरा यो होइन, पहिला पहिला जमानाको कुरा हो। सानै बच्चामा बिहा गरियो, सानै थिइन्, तर केही समय बस्दा बस्दै थाहा भएन, धेरै लामो समय गयो। ती बाहिर अहिलेको महिनावारी हुने बेला सम्भावना चाहिँ धेरै आयो। अब शरीरको लक्षण उनका चाहिँ छातीको लक्षणले थाहा दिन्छ, उसको शरीरको लक्षण थाहा दिन्छ, बाहिर हुने मान्छेको लक्षण थाहा पाइन्छ, आमाहरूले थाहा पाउनुहुन्छ, ऊ नानीले आफै थाहा पाउने हो, तर त्यहाँ सानो अब कहिले थाहा नपाएको मान्छेले थाहा नपाउन सक्छ, अरूले त थाहा पाएर अब यस्तो हुने सम्भावना छ भन्ने जस्तो भयो भनेदेखि त्यस्तो बेलामा पनि शुक्र दोष लाग्दैन, शुक्र दोष चाहिँ बार्नु पर्दैन। कुनै पनि गोत्रलाई पनि पतिको घरमा जान त्यो बेलामा पाउँछिन्, सन्मुख शुक्र होस् कि दाहिने शुक्र होस्, केले रोक्दैन। अनि दाहिने शुक्र भयो, ल यी गोत्र पनि परेनन्, यस्तो चाहिँ कन्या पनि होइनन्, अब उमेर पुगेका कन्या हुन् अथवा महिला हुन्, नारी स्त्री जाति हुन्, बाख्रो हो मानौँ, यस्तालाई चाहिँ शुक्र दोष लाग्छ भन्ने भनेपछि त्यो बेलामा अब कसरी त शुक्र छल्ने त भन्ने कुरा आउँछ। शुक्र जानु पनि परेको छ, दाहिने पारेर जानु पर्यो अथवा सन्मुख पारेर जानु पर्यो, नगई भएको छैन, 2-4 महिनासम्म बसेर त हुँदैन, जहाँ गएको थियो त्यो त गन्तव्य ठाउँमा जानुपर्छ। अब के गर्ने त भन्दाखेरि त्यसमा के भनेको छ भने रेवत्यादि मृगान्तेषु रेवती नक्षत्रबाट रेवती, अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा, रेवती, अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा यी 6वटा नक्षत्रमा चन्द्रमा हुँदाखेरि अथवा यी छवटा नक्षत्र परेको दिन कुनै पनि छवटा नक्षत्रमध्ये एउटा नक्षत्रमा भित्रमा शुक्रको दोष लाग्दैन। शुक्र अन्ध भए जस्तो हुन्छ, शुक्रले देख्दैन रे। रेवत्यादि मृगान्तेषु यावत् तिष्ठति चन्द्रमा वेद तावत् शुक्र भवेत् अन्ध, तावत् शुक्र भवेत् अन्ध। त्यो समयमा शुक्र अन्ध हुन्छ। सन्मुखे दक्षिणे शुभ, सन्मुख हुँदाखेरि दक्षिणा हुँदा पनि, दक्षिण हुँदा दाहिने हुँदा पनि शुभ हुन्छ भन्ने भनिएको छ। त्यो पनि परेन, त्यो पनि पाइएन। त्यत्रो छ अब करिब करिब त्यो गरेर 22-23 दिन कुर्नुपर्छ। 22-23 दिन नकुरी त त्यो आउँदैन नक्षत्र फेरि घुमेर, अब चाँडै नै जानु पर्यो। भनेपछि अब के गर्ने भनेपछि अर्को उपाय छ। शुक्रमा गइयो, दाहिने शुक्र पऱ्यो अथवा सन्मुख शुक्र पऱ्यो, गइयो, नगई भने जाने पऱ्यो, गइयो। गइसकेपछि फेरि त्यो शुक्र चाहिँ पूर्व थियो, गइयो थियो भने पूर्वबाट चाहिँ शुक्र अस्त हुन्छ, पूर्व अथवा पूर्वबाट अस्त हुन्छ, पूर्वै अस्त हुन्छ अथवा जताबाट पनि अस्त हुन्छ। पश्चिम गइयो थियो भने पश्चिमतिर अस्त हुन्छ अथवा कता जतै जहाँसुकैबाट अस्त हुन्छ। शुक्र अस्त हुनुभन्दा अघिल्लो दिन अथवा यही दिन औत्री 2-4 दिन औत्री गए पनि हुन्छ। त्यो जहाँबाट आएको त्यहीँ जाने, जहाँ आएको त्यहीँ जाने। गइसकेपछि शुक्र अस्त हुन्छ। शुक्र आकाशमा, हाम्रो आकाशमा, त्यो ठाउँको आकाशमा देखिँदैन, आकाशमा नदेखिने हुन्छ। बिहान अथवा बेलुकी देखिने हो शुक्र भनेको, रातिमा देखिँदैन शुक्र। रातिमा मध्यरातमा शुक्र कहिले पनि देखिँदैन, किनकि शुक्र सूर्यको नजिक नजिक हुने भएको हुनाले शुक्र चाहिँ कि बिहान कि बेलुकी देखिने हो। शुक्र देखिन छोड्छ, अस्त भएको हो त्यो पात्रामा अस्त, शुक्र अस्त, पूर्व अस्त अथवा पश्चिम अस्त भनिन्छ। शुक्र अस्त भइसकेपछि अस्त नहुँदै चाहिँ त्यो ठाउँमा आफू गएको ठाउँबाट फेरि त्यहीँ जाने, जस्तो चाहिँ पूर्वबाट आइएको थियो त्यही पूर्व जाने, अथवा पश्चिमबाट आइएको थियो पश्चिमबाट आउँदाखेरि शुक्र लागेको थियो नि त पहिला, हो त्यो फेरि त्यही ठाउँमा जाने, त्यही ठाउँमा जाने बस्ने, त्यहाँबाट एक दिन दुई दिन बसेर त्यहाँबाट त्यो शुक्र अस्त हुन्छ। त्यहाँबाट शुक्र अस्त भइसकेपछि एक रात अरू बसेर त्यहाँबाट त्यसपछि आउने, जहाँ आइयो थियो पहिला फेरि त्यहीँ आउने, त्यो शुक्र फर्काएको भनिन्छ त्यसलाई। त्यसरी पनि शुक्रको दोष काटिन्छ। त्यस कारणले शुक्रको विधि विधान अथवा शुक्रलाई चाहिँ छल्ने तरिका धेरै तरिका छन्। एक त भृगु गोत्रकालाई, अङ्गिरा गोत्रकालाई, वत्स गोत्रकालाई, वशिष्ठ गोत्रकालाई, कश्यप गोत्रकालाई, भारद्वाज गोत्रकालाई शुक्रको दोषै लाग्दैन, हेर्नै परेन। शुक्र यति गोत्र हुनेले यिनलाई हेर्नै परेन, सन्चै भयो, आरामै भयो, शुक्रको समस्या नै भएन। अब ती कन्या अहिले भने जस्ती कन्या हुनु भनेदेखि पतिका घरमा जानलाई अब बाहिर बाहिर निस्कने अथवा महिनावारी हुने समय आयो, अब आइसक्यो, अब चाहिँ माइतीमै महिनावारी हुने जस्तो सम्भावना चाहिँ देखिने भयो भने त्यो बेलामा पनि शुक्र दोष लाग्दैन। अनि शुक्र 6 दिनसम्म सुत्छ, 27 दिनभित्रमा अन्ध हुन्छ, त्यति बेला पनि शुक्र दोष लाग्दैन। त्यति हुँदा पनि चाहिँ हामीले चाहिँ शुक्र तर्काउन सकिएन भनेदेखि जहाँबाट आएको त्यहीँ जाने, शुक्र अस्त नहुँदै त्यहीँ जाने, त्यहाँबाट शुक्र अस्त हुन्छ, त्यहाँबाट त्यसपछि फर्केर फेरि त्यहीँ पुनः आउने गर्दाखेरि शुक्रको दोष काटिन्छ। यही हो शुक्रको बारेमा। शुक्रको बारेमा धेरैले सोध्नुहुन्छ, मैले आज चाहिँ यो युट्युबमा राख्दैछु र युट्युबबाट हेर्नुभयो भने सबैलाई थाहा हुन्छ। धन्यवाद।